काउन्टिङमा तर काउन्टिङ त गरिदिनु पऱ्यो नि त, होल्ड गरेर राखेको पर्छ भने चाहिँ अर्कै छ।
जिल्ला समन्वय समितिका प्रमुख दादाहरू, एचओडीका सम्पूर्ण अतिथिज्यूहरू र महिला स्वयंसेविकाहरू लगायत उपस्थिति सम्पूर्णमा पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। हामीले यो भक्तपुर अस्पतालको सामाजिक परीक्षण गर्ने जुन बेला हामीलाई दायित्व आयो, त्यो दायित्वलाई हामीले सहर्ष स्वीकार गरेर यसको प्रक्रियाहरू अगाडि बढायौँ। चरणबद्ध प्रक्रियाहरू थिए। यहाँ आउने सेवाग्राहीहरूलाई प्रश्न उत्तर मार्फत तपाईँको सेवा कस्तो छ, तपाईँले कस्तो सेवा पाउनुभएको छ भनेर हामीले प्रश्न पनि सोध्यौँ। केही सेवाग्राहीहरूलाई उहाँहरूका तिता मिठा अनुभवहरू पनि हामीले सँगालेका छौँ। त्यसपछि यहाँ रहेका विभिन्न इकाइहरूसँग समन्वय गरेर मिटिङ पनि बस्यौँ। उहाँहरूले दिनुभएका सेवा सुविधाहरूको विषयमा पनि हामीले जानकारी लियौँ। यो आम भेलाको प्रमुख उद्देश्य भनेको भक्तपुर अस्पताल अहिले देशभरको प्रदेश अस्पतालहरूमध्ये उत्कृष्ट अस्पताल हो। विगतमा पनि यस्तै सामाजिक परीक्षणहरू नै भएर नै यो भक्तपुर अस्पताल प्रथम भएको हुनुपर्छ। किन भन्दाखेरि विभिन्न समयमा चरणबद्ध रूपमा विभिन्न कार्यक्रमहरू त्यो प्रथम हुनलाई गर्नुपर्ने कार्यक्रम अन्तर्गत यो आम भेला पनि एउटा प्रमुख पाटो हो। त्यसैले गर्दाखेरि आज हामी भक्तपुर अस्पतालको सेवा सुविधाको विषयमा निर्मम समीक्षा पनि गर्नेछौँ। हाम्रो उद्देश्य भनेको भक्तपुर अस्पतालको सेवा सुविधा अझ परिष्कृत कसरी बनाउने, एक नम्बर उत्कृष्ट हुन जति उहाँलाई सजिलो भयो, एक नम्बरमा टिकिरहन चुनौतीपूर्ण छ। एक नम्बरमा टिकिरहन एकदम गाह्रो हो। किन भन्दाखेरि त्यो एक नम्बर स्थानमा बसिरहने हो भने यहाँका सेवा सुविधाहरूलाई अझ परिष्कृत बनाउनु पर्ने, अझ बढाएर लाउनु पर्ने, अझ जनगुनासाहरू, अझ यहाँ आउने बिरामी र यहाँ आउने सबै सेवाग्राहीहरूको चित्त बुझाएर उहाँहरूले सेवा गर्नु हुनेछ भन्ने यो भेलाको प्रमुख उद्देश्य हो। त्यसर्थ तपाईँहरूले आआफ्नो तर्फबाट सुझाव दिनु नै हुनेछ। हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूले आफ्नो मन्तव्य राख्नु नै हुनेछ, उचित सल्लाह सुझाव दिनु नै हुनेछ। हामीले यसरी तयार पारेका समग्र यहाँबाट आएका निचोडलाई हामी एउटा डकुमेन्टेसन गरेर हामी भक्तपुर अस्पताललाई बुझाउनेछौँ। त्यो डकुमेन्टेसन उहाँले स्वास्थ्य सचिव मार्फत प्रदेश सरकार स्वास्थ्य मन्त्रालयमा जानेछ र सोही अनुसार मूल्याङ्कन हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसर्थ भक्तपुर प्रदेश अस्पतालमध्ये देशभरि उत्कृष्ट अस्पताल भइरहँदाखेरि हाम्रो गौरवको विषय पनि हो। विगतमा अस्पताल यस्तो थिएन। विगतमा रिफरल सेन्टरको रूपमा यो अस्पताल परिचित थियो। हामी कुनै सामान्य चोट लागेमा मात्र अस्पताल आउने, अलि बढी बिरामी भयो भने धुलीखेल, काठमाडौँ, पाटन लगायतका अस्पतालमा जानुपर्ने बाध्यता थियो। तर कोभिड काल आइसकेपछि जब यहाँको नेतृत्व परिवर्तनसँगै अस्पतालको स्वरूप परिवर्तन भयो, त्यस अर्थमा अस्पताल विकास समिति, व्यवस्थापन समिति यहाँको नेतृत्वदायी भूमिका निभाउनु हुने सम्पूर्णमा धन्यवाद ज्ञापन हामीले गर्नु नै पर्छ। त्यति मात्र भनिरहँदा उहाँहरूले धन्यवाद ज्ञापन लिइरहँदा उहाँहरूले यसमा चित्त बुझाउने ठाउँ पनि अझै छैन। किन भन्दाखेरि अझै कमी कमजोरीहरू छन्। भक्तपुर अस्पतालमा धेरै कमी कमजोरी छन्, सुधार्नुपर्ने धेरै छन्। भर्खर सिटी स्क्यान मेसिन अब स्थापना हुँदैछ, एचडियु बन्द छ, सञ्चालनमा रहेको, त्यो सञ्चालन गर्नुपर्ने अवस्था छ। अक्सिजन प्लान्ट यहाँ जडान गरिएको थियो कोभिड कालमा, त्यो अक्सिजन प्लान्ट सञ्चालन सुचारू गर्नुपर्ने अझै आवश्यक छ। आइसियुको सङ्ख्या बढाउनु पर्ने आवश्यक अझै छ। र यहाँ तपाईँ सम्पूर्ण एचओडी, यहाँका कर्मचारी, चिकित्सक, नर्सले मुस्कान सहितको सेवा, सेवाग्राही र बिरामीहरूलाई मुस्कान सहितको सेवा अझै पुगेको छैन भन्छु म। अझै मुस्कान सहितको सेवा, सरसफाइ लगायत कुरामा ध्यान दिनुपर्ने आवश्यक अझै म देख्छु। हाम्रो कार्यक्रमको प्रमुख उद्देश्य भनेको नै भक्तपुर अस्पताललाई कसरी एक नम्बरमै टिकाएर राख्ने हो। तपाईँहरूको निचोड सहितको धारणा आओस् भन्ने चाहना सहित मेरो यो छोटो मन्तव्य, यो उद्देश्य प्रश्न यही भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्ष सुन्दर शिल्पकारलाई। पक्कै पनि यो गौरवको विषय हो, भक्तपुर अस्पताल उत्कृष्ट भएर जुन किसिमले भक्तपुरवासी र सिङ्गो स्वास्थ्यको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको शिरलाई अझ उँचो बनाउनको लागि तपाईहरूको अहोरात्र खटाइले त्यो सम्भव भयो। यो सधैँभरि रहिरहनुपर्छ, सधैँ यो गौरवको विषय रहिरहनुपर्छ भन्ने अपेक्षा र शुभेच्छा हाम्रो छँदैछ। यसमा सहकार्य पक्कै पनि हामी गर्न तयार छौँ। विगतमा पनि हामीले सहकार्य गरेका थियौँ र आगतमा पनि गर्ने निश्चित नै छ। र यसै सन्दर्भमा अब म अस्पतालको पृष्ठभूमिसँगै अहिलेको खास अवस्था कस्तो छ भन्ने विषयमा जानकारी, प्रेजेन्टेसन सहितको जानकारी दिइदिनु हुन म अस्पतालका निमित्त निर्देशक आदरणीय सुरेन्द्र भट्ट सरलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको प्रेजेन्टेसन पछाडि हामी अस्पतालको सामाजिक परीक्षण अन्तर्गतको निचोड तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिलेको समय सुरेन्द्र सरलाई।
बारेमा म सर्वप्रथम थोरै जानकारी राख्न चाहन्छु। यस बेलामा हरेक सार्वजनिक निकायले आफ्ना सार्वजनिक सेवा प्रवाह सही ढङ्गले गरेको नगरेको भन्ने एक किसिमको आन्तरिक परीक्षण हुन्छ र सेवा प्रवाह गरिसकेपछि सेवा लिने सेवाग्राही जनमानसले चाहिँ आफूले त्यो संस्थाबाट सार्वजनिक निकायबाट लिएका सेवाहरू दिनुपर्ने सेवाहरू उचित समयमा उचित ठाउँमा उचित मान्छेले सही मान्छेले सही समयमा सही सेवा प्राप्त भएको छ कि छैन, कुनै कठिनाइ आएको छ, यी कुराहरूको ज्ञान हामीले जबसम्म तपाईँहरूमा बाह्य सेवाग्राहीमा पुग्दैनौँ तबसम्म वास्तविक रूपमा हामीले के छ अवस्था भनेर कम्प्लिट एनालाइसिस गर्न सक्दैनौँ। त्यस कारणले गर्दा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको पनि वार्षिक कार्यक्रममा यो हाम्रो अनिवार्य रूपमा सामाजिक परीक्षण गर्नुपर्ने एउटा कार्यक्रम रहेको छ। वर्षमा एकपल्ट अनिवार्य रूपमा हामीले सामाजिक परीक्षण गर्नुपर्ने हुन्छ। यो सामाजिक परीक्षण चाहिँ एकजना auditor, external auditor, third party audit गर्नुपर्ने हुन्छ। यसमा हामीले आफूले आफै सामाजिक परीक्षण गर्न मिल्दैन, सार्वजनिक निकायले सामाजिक सरकारी संस्थाले गर्दैनौँ, एकजना बाह्य थर्ड पार्टीले चाहिँ गर्नुपर्ने हुन्छ। यस अर्थमा चाहिँ थर्ड पार्टी हामीलाई चाहिँ यो अडिट गर्नलाई सबै कुरा अस्पतालको बारेमा जानेको, बाहिर पनि थाहा भएको, अस्पतालको सेवाग्राहीका कुराहरू पनि स्पष्ट रूपमा उहाँहरूले बुझेका समस्याहरू पनि बेला बेलामा चाहिँ विभिन्न न्युज मिडियाबाट उत्थान गरिराख्नुभएका पत्रकार महासङ्घको जस्तो उपयुक्त थर्ड पार्टी अन्य कुनै होला जस्तो हामीलाई लागेन। त्यही भएर हामी चाहिँ पत्रकार महासङ्घज्यूलाई रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले चाहिँ हामीलाई यो कार्यक्रम सञ्चालन गर्नमा सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसपछि यो कार्यक्रममा आज विशेषतः हामी भक्तपुर अस्पतालको बारेमा हजुरहरूलाई सबैलाई धेरै कुरा थाहा छ, तथापि गत वर्षमा के कति कामहरू भए, अस्पतालले गरेका कुराहरू राम्रोसँग भए कि भएनन् भनेर 2080-81 को गत वर्षको भएका काम कारबाहीको सार्वजनिक समीक्षा अहिले भइरहेको हो। गत वर्षका भएका क्रियाकलापहरू उहाँहरूले चाहिँ गत वर्ष सही के कति रूपमा राम्रो गर्नुभयो ती कुराहरू बताउनुहुन्छ। गत वर्षपछि पनि अहिले फागुनसम्म पुगिसक्यो, यो अहिले हामी वर्तमान अवस्था भक्तपुर अस्पतालको के छ, कति हामीले उपलब्धि गऱ्यौँ, हाम्रा चुनौती के हुन्, हामीले सर्भिस के गरिरहेछौँ, यी कुराहरू चाहिँ मैले प्रस्तुति मार्फत यहाँहरूसँग राख्न अनुमति चाहेँ। भक्तपुर अस्पतालको कुरा गर्दा हामी आफ्नो इतिहास भुल्न सक्दैनौँ। हाम्रो इतिहास भनेको श्री चन्द्रलोक डिस्पेन्सरी हो। 1961 विक्रम सम्वत सालमा चाहिँ श्री चन्द्रलोक डिस्पेन्सरीका माध्यमबाट हाम्रो भक्तपुरी जनताहरूलाई चाहिँ सेवा प्रदान गर्दै आएको भक्तपुर अस्पतालले यो श्री चन्द्रलोक डिस्पेन्सरी अहिले पनि यो अवस्थामा चाहिँ हाम्रो भक्तपुर अस्पताल वरिपरि रहेको भक्तपुर क्यान्सर अस्पतालको परिसरमै यो संरचना अवस्थित छ। यो शिलालेख पनि अहिले पनि छ, त्यहाँ गएर हेर्न मिल्छ। हाम्रो भक्तपुर अस्पतालको सुरुवाती चरणमा दिएका कुराहरू यसमा उल्लेख गरेका छन्। भक्तपुर अस्पताल 1961बाट अहिले 2081सम्म के के कसरी कसरी प्रगति गर्दै गयो भन्दाखेरि 1961मा 15 शय्याको अस्पताल मात्रै थियो, पछि 2028 सालमा 50 शय्याको जिल्ला अस्पताल बन्यो, पछि 58 सालमा चाहिँ हामीलाई चाहिँ अमेरिकी सहयोगले इमर्जेन्सी विभाग बनाइयो। 2061 सालमा पछि 25 बेडको प्रसुतिबाट थपेर 75 शय्याको अस्पताल भयो। 76 सालमा चाहिँ व्यवस्थापन समितिबाटै थप शय्या गरेर 100 शय्याको बन्यो। 77 सालमा कोभिडमा विशेष गरी थप बेडहरू चाहिने आवश्यकता देखेर सङ्घीय सरकारले नै 201 शय्यामा विस्तार भयो र पछि हाम्रो 2079 सालमा प्रदेश सरकारले यस अस्पताललाई 200 बेडको चाहिँ प्रदेश सरकारबाट र 100 बेडको चाहिँ अस्पताल व्यवस्थापन समितिबाट चाहिँ सञ्चालन हुने गरी 300 बेड शय्याको अस्पतालको रूपमा यो विकास भएको छ। अहिलेको हाम्रो अगाडि उभिएको राम्रो चिटिक्क परेको बिल्डिङ भक्तपुर अस्पतालको 300 बेडको अस्पताल हो यो। हामी 200 बेड चाहिँ प्रदेश शय्यातर्फ, 100 बेड चाहिँ अस्पताल व्यवस्थापन समितितर्फ स्वीकृत प्राप्त छौँ। हुँदाहुँदै पनि हामी हाम्रो यो संरचनाले पदपूर्ति अभाव, अब संरचना अभाव भएको कारणले गर्दा हामी 157 300मा गर्न सकिने, तर 157 मात्र रन भएका छौँ। यो आफ्नो मानव संसाधन कार्यालय जनशक्तिको विवरण हो। हामी कहाँ चाहिँ 199 विकास समितिको सङ्गठन संरचना स्वीकृत भएको छ भने 143जना चाहिँ दरबन्दीमा भएको हुँदाखेरि 66जना मात्र स्थायी छन्, अरू 290जनाहरू कार्यरत हुनुहुन्छ। हामीसँग यो 157 बेडमा के के बेड हुन् भन्दाखेरि चाहिँ हामीले यो अस्पतालमा medicine, geriatric, maternity, ICU, NICU, HDU, emergency, paediatrics लगायत यसरी चाहिँ बेड विभाजन भएको छ। र सब विशेषहरू कुरा गर्दाखेरि हामी ओपिडी बहिरङ्ग सेवा हामीसँग gynaecology, ENT, surgery, eye, medicine, pulmonology, orthopaedics, psychiatry, paediatrics, neuro, dermatology, cardio, diet nutrition, dental यी सेवाहरू ओपिडीबाट भइरहेछन् भने सँगसँगै इनपेसेन्ट सेवाहरू पनि सम्बन्धित विभागका इनपेसेन्ट सेवाहरू छन्। डट्सहरू, फ्यामिली प्लानिङ, फिजियोथेरापी, आँखा सेवाको पनि गरिरहेछौँ। डायग्नोस्टिक्समा हाम्रो सामान्य इमर्जेन्सी डायग्नोस्टिक सर्भिसदेखि लिएर ल्याब, इमर्जेन्सी वार्ड, एक्सरे, थप सेवाहरू जस्तै safe abortion, CONC, OCMC, medical legal सर्भिसहरू पनि दिइराखेका छौँ हामीले। बागमती प्रदेश सरकारको विशेष कार्यक्रमहरू पनि छन्, जस्तै एआरटी, अल्जाइमर्स डिजिजका रोगका बिरामीहरूलाई निःशुल्क रूपमा सेवा प्रदान हुने, हेल्थ इन्सुरेन्सका सेवा भए, सामाजिक सेवा इकाइबाट आउने सेवा भए, मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमका निःशुल्क सेवाहरू छन्। थप 65 वर्षभन्दा ज्येष्ठ माथिका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा चाहिँ दाँतको दन्त सेवा सिडिआरपिडी भन्छ, त्यो पनि निःशुल्क भइरहेछ भने हाइड्रोसिलका अपरेसनहरू, हर्निया हाइड्रोसिलका अपरेसन र पाठेघर खस्ने अपरेसनका पनि निःशुल्क अपरेसन भइरहेको छ। थोरै इन्डिकेट डाटाका कुरा गर्दाखेरि चाहिँ हामीको अहिले एभरेजमा दैनिक रूपमा एभरेज गर्ने हो भने यो आर्थिक वर्षको हामी म प्रेजेन्ट गर्दैछु। 900देखि 1100सम्म पुग्दाखेरि एभरेजमा चाहिँ 964जना चाहिँ प्रतिदिन दैनिक भिजिट भइरहेको छ। अस्पतालमा भर्ना भयो भने 3 दिन जति बस्नुहुन्छ उहाँहरू। यसमा चाहिँ बेड अकुपेन्सी रेटदेखि पनि ओभरल्याप भएको छ। 60% चाहिँ हाम्रो बेड अकुपेन्सी रेट छ। हामी औसत रूपमा चाहिँ 60% चाहिँ जहिले पनि प्याक भइरहेको छ हामी कहाँ। र 41% चाहिँ मेरो पहिलाको भन्दा ओटीहरू सबै कुरा बढिरहेको छ, सेवा सुविधाहरू पहिलाको भन्दा हामी बढिरहेको छौँ। यो चाहिँ ट्रेन्ड ओपिडीमा भिजिट गर्ने बिरामीहरूको ट्रेन्ड हो। 1 लाख हाराहारी भिजिट गरिसक्यो हामीले अहिले छ, यो अहिले फागुनसम्म। अहिले इमर्जेन्सीमा चाहिँ 14,000 जति भिजिट गरिसकेका छन्। डेलिभरीका कुरा गर्दाखेरि गत वर्ष यो हामीले चाहिँ 633 483जना गत वर्ष डेलिभरी गराएको थियौँ भने अहिलेसम्म हामी 621 डेलिभरी गराइसकेका छौँ। यो हामी कहाँ अहिले 24 घन्टे सुत्केरी सेवा पनि उपलब्ध भएको हुनाले चाहिँ सङ्ख्या बढ्दै गएको छ। त्यो बाहेक चाहिँ हामीले हाम्रो अस्पतालभन्दा बाहिर गएर बाहिरका स्थानीयहरूलाई पनि सेवा दिने गरेका छौँ। विशेषतः यो 2081 को असोजको बेला धेरै वर्षा भएर बाढी पीडितहरूलाई पनि हामीले चाहिँ आश्रय दियौँ। बाढी पीडित भएका पीडितहरूलाई निःशुल्क अपरेसनको सेवा र हाम्रा वरिपरि भएका अस्पतालहरू जस्तै सिद्धि अस्पताल, डुबान पर्ने क्षेत्र भएका अस्पतालहरूलाई हामीले चाहिँ त्यहाँ भएका बिरामीहरूलाई हामी कहाँ ल्याएर ती बिरामीहरूलाई आश्रय दिएर उपचार गरेर पनि पठायौँ। सामाजिक सुरक्षा एकाइ छ हामी कहाँ। त्यो सामाजिक सुरक्षा एकाइबाट विपन्न, अति विपन्न, असहाय, disability, senior citizen, victim of gender based violence र एफसिएसबीहरूलाई उपचार गरिन्छ, निःशुल्क सेवा दिन्छ उहाँहरूलाई। यसमा सबसे धेरै 125वटा चाहिँ सिनियर सिटिजनले सेवा लिनुभएको छ। यो चाहिँ न्यूनतम सेवा मापदण्डको कुरा। हामी गत वर्षदेखि विगतदेखि निरन्तर रूपमा हामी प्रथम हुँदै आएका छौँ। हाम्रो न्यूनतम सेवा मापदण्ड 100% मापदण्ड कायम गर्दाखेरि चाहिँ 98% चाहिँ हामी न्यूनतम स्कोर ल्याएका छौँ गत वर्ष पनि यो वर्ष पनि। यसले के देखाउँछ त हामी न्यूनतम सेवा मापदण्डमा चाहिँ गभर्नेन्स, क्लिनिकल सर्भिस म्यानेजमेन्ट र हस्पिटल सर्भिस सपोर्ट सर्भिसमा तिनवटामा विभाजन गरेको छ न्यूनतम सेवा मापदण्ड। हामीले चाहिँ दिने सेवाहरू कम्तीमा यतिसम्म हुनु पर्यो सरकारी सेवा भन्दाखेरि चाहिँ यो गभर्नेन्समा चाहिँ 96 आउनुको कारण हामीसँग पदपूर्ति 11औँ तहको 3जना दरबन्दी हुनुहुन्छ, हामी कहाँ 11औँ तह पदपूर्ति भएको छैन, त्यही भएर यो थोरै आएको। बाँकी हामी service clinical service management र हस्पिटल सपोर्ट सिस्टम छ जो त्यसमा चाहिँ अधिकतम मार्किङ ल्याएर प्रथम भइकन बागमती प्रदेशबाट पुरस्कृत पनि भयो हामी। हाम्रो यस आबसम्म के कति खर्च गर्न सक्यौँ हामीले भन्दाखेरि चाहिँ चालु खर्चमा चाहिँ 32% हामीले प्रगति भएको छ भने प्रदेशबाट प्राप्त पुँजीगत खर्चमा 84% प्रगति हासिल गरिसकेका छौँ। कुनै पनि अस्पतालको 84% प्रगति फागुन समय भनेको चाहिँ उत्कृष्ट आर्थिक सुशासनको एउटा नमुना हो। यस्तै गर्दा अस्पताल व्यवस्थापन समितितर्फ को यो गत वर्षको चाहिँ असार मसान्तमा हामीसँग ब्यालेन्स भएको चाहिँ 1 करोड जति ब्यालेन्स थियो भने पछि 94 लाख हाम्रो इन्कम भयो, एक्सपेन्स चाहिँ 97 लाख एक्सपेन्स भएर अहिले चाहिँ 59,69,000 जति चाहिँ अहिले ब्यालेन्समा छ। यो चाहिँ बिमाको कुरा गर्दाखेरि बिमामा हामीसँग यो अहिलेसम्म चाहिँ 74,365 जनाले यो आर्थिक वर्षमा साउनपछि सेवा लिइसक्नु भएको छ। हामीले माग गरिकन प्राप्त भइकन बाँकी भएको 15 करोड हाराहारी पैसा चाहिँ बिमाबाट अझै पनि असुल गर्न बाँकी छ। हामीले सेवा दिइसकेको माग गरेको 11 करोड र 4 करोड गरेर सबै माग गरेको, तर माग गर्दाखेरि चाहिँ प्राप्त भएको जम्मा 4 करोड मात्रै प्राप्त भएको, 15 करोड चाहिँ अझै बाँकी छ। बिमाबाट सेवा दिइराखेका छौँ, तैपनि यत्रो करोडौँको रुपियाँ चाहिँ अझै आउन बाँकी छ। यी हुँदाहुँदै पनि हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। महत्त्वपूर्ण उपलब्धिमा चाहिँ प्रथम उपलब्धि भनेको हामी कहाँ चाहिँ कार्यरत श्रीमान निर्देशकज्यू चाहिँ श्रीमान सचिवज्यूमा पदोन्नति हुनुभयो, यो भनेको हामीलाई गौरवको कुरा हो, यो ठुलो उपलब्धि पनि हो। अर्को हाम्रो सेवा स्थानीय भक्तपुरमा मात्रै नभइकन प्रदेश, देश, अन्तर्राष्ट्रिय रूपमा, इन्टरनेसनल रूपमा हामी परिचित भएका छौँ। कसरी पत्ता लाग्छ त हाम्रो देशभरिका अस्पताल एकजना एउटा मात्रै भक्तपुर अस्पताललाई रोजेर छानेर बेलायती राजकुमारी चाहिँ हाम्रो अस्पताललाई चाहिँ अनुगमन भ्रमण गर्न आउनुभयो। यसले गर्दा चाहिँ उहाँ यो हाम्रो अस्पताल भक्तपुरमै रहेन, नेपालमै रहेन, बेलायतमा पनि पुग्यो हाम्रो सेवा। बेलायतमा पनि कस्तो छ के छ भनेर उहाँहरूले चाहिँ छापखाना गर्नु जानुभयो। यो हामीलाई विशेष उपलब्धि मान्नुपर्छ। सँगसँगै हाम्रा सेवा विस्तारको कुरा गर्दाखेरि सेवामा चाहिँ हामीले पहिला भक्तपुर अस्पतालले देशमै एउटा नमुना अभ्यास सुरु गर्न खोजेको छ। देशभरिमा सरकारी संस्थाहरूमा चाहिँ आँखा अस्पताल छुट्टै हुने, सरकारी अस्पताल छुट्टै हुने एउटा किसिमको प्रकृति छ। आँखा सेवाहरू हाम्रो जेनरल अस्पतालभित्र उपलब्ध नभइकन छुट्टै अलग्गै अर्कै ठाउँमा गएर आँखा सेवा दिनुपर्ने। भक्तपुर अस्पतालमा चाहिँ ओपिडी, आँखाको ओपिडी सर्भिस र आँखाको अपरेसन सर्भिस पनि सकेसम्म अस्पतालमै होस् भन्ने हामीले सुरु गरेका छौँ भने यो चित्रले चाहिँ अस्पतालमा निक साइमन्स इन्स्टिच्युटको सहयोगमा बायोमेडिकल युनिट पनि हामीले स्थापना गर्यौँ। बायोमेडिकल युनिटबाट चाहिँ बिग्रेका औजार उपकरणहरूको मर्मत सम्भार हामीले सामान्यतया चाहिँ हामीले आफै गर्छौँ र के हामीसँग त्यो सेटअप भएदेखि त त्यो सेटअप को आफ्नै सेटअपमा थप बायोमेडिकल उपकरणहरू चाहिँ यदि बाहिरबाट प्रदेशबाट इन्जिनियर आएर हामी कहाँ नै सामान बनाउन सक्नुहुन्छ भने त्यसको लागि सेटअप चाहिने रहेछ। त्यो सेटअप चाहिँ नभइकन योभन्दा पहिला हामीले बाहिर पठाउनु पर्ने, सामान बिग्रेकै बाहिर पठाउनु पर्ने, अब त्यो अवस्था रहेन। हामीले चाहिँ हाम्रै बायोमेडिकल युनिटमा थोर बहुत सामानहरू यहीँ बनाउन सक्षम भएका छौँ। यो चाहिँ मैले भनेको आँखा सेवा विस्तार पनि हामीले चाहिँ केही अपरेसन पनि गरेर बिरामीको आँखालाई आँखा नदेख्ने, मोतीबिन्दु भएका ज्येष्ठ नागरिकहरूको चाहिँ उपचार गरेर 3जना मोतीबिन्दु भएका बिरामीहरूलाई उपचार पनि गऱ्यौँ अनि उहाँहरू अहिले आँखा देख्न सक्षम भएका छन्। त्यसपछि यो आँखा अपरेसन गरिरहेको चित्र हो। भक्तपुर अस्पतालले नै आँखा अपरेसन भएको, प्रदेशको कुनै पनि अस्पतालमा आँखा अपरेसन भएको छैन, यो एउटा नमुना हो। अर्को उपलब्धि हाम्रो सिटी स्क्यान सेवा हो। वर्षौँदेखि मिडियाले पनि लेख्नुभयो 121 वर्षपछि बल्ल आइपुग्यो भक्तपुरमा सिटी स्क्यान। वास्तवमा हो पनि, रियल पनि हो। काठमाडौँबाट त्यति टाढा छैन, नजिकै छ, तैपनि सिटी स्क्यान सेवा भक्तपुरले अहिले पाएको छ। यो हामी इन्स्टलेसन प्रक्रियामा छौँ। तैपनि हामी सबैले ठ्याक्कै गेटबाट इमर्जेन्सीबाट भित्र छिर्ने बित्तिकै त्यो खाली भएको बिल्डिङ देखिरहेको बिल्डिङ चाहिँ यो खाली छ। हेमोडायलिसिस सेवा, डायलिसिस सेवा चाहिँ हामी यो बिल्डिङमा चाहिँ सञ्चालन गर्न कोसिस गरिरहेका छौँ। हामीसँग स्टाफ हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, हामीसँग बेड छ, तर डायलिसिस मसिन छैन। हामीले प्रदेश सरकार, सङ्घीय सरकार सबैलाई चाहिँ आह्वान गरिरहेका छौँ, मागिरहेका छौँ दैनिक रूपमा। उहाँहरूले चाहिँ अब आउने प्रोक्युरमेन्ट प्रोसेसमा चाहिँ आयो भने कम्तीमा पनि 5वटा डायलिसिस मसिन हामीले उपलब्ध भयो भने हामी तुरन्तै डायलिसिस सेवा पाउँथ्यौँ, यता यहाँबाट दिन सक्थ्यौँ। एचओपिसी पनि छ सँगसँगै, तर त्यहाँ लाइन धेरै छ। त्यो हाम्रै बिरामीहरू पनि उतापट्टि गएर तुरन्तै डायलिसिस गर्न नसकिने अवस्था छ।
यहीँ भएका बिरामीहरूलाई हाम्रो अस्पतालका बिरामीहरूलाई सकेसम्म हाम्रै अस्पतालमा डायलिसिस गर्न सेवा दिन पाएदेखि चाहिँ यो अस्पतालले अझ झन् उत्कृष्टतामा झन् गुणस्तरीय उत्कृष्टता अझ हासिल गर्थ्यो भन्ने कुरा भन्न चाहन्छु। यी सबै हुँदाहुँदै पनि हामीसँग चुनौतीहरू छन्। यो चुनौती ठुला चुनौती छन्। पहिले श्रीमान निर्देशकज्यूले पनि भोग्दै आएको, अहिले पनि भइरहेको, यसको समाधानको उपाय हजुरहरू कहाँ नपुगिकन समाधान हुन्छ जस्तो अलिकति कठिनाइ भएको देखिन्छ। हामीसँग 18 रोपनी 4 आना जग्गा छ। हाम्रो नाममा भएको जग्गा, हाम्रो स्वामित्वमा भएको जग्गा, तर हामीले भोग चलन गर्न पाएका छैनौँ। हुन पनि त्यो पहिला सेयरिङमा गएको कुरा, हामी अस्पताल सानै थियौँ र क्यान्सर अस्पताल, रेड क्रस, राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रले त्यो प्रयोग गरिराख्नु भएको छ। अहिलेको अवस्थामा चाहिँ अब हामी आफै ठुलो भयौँ, हामी 300 बेडको अस्पताल भयौँ। 300 बेडको अस्पताललाई चाहिँ अहिले भएको संरचनाले 150 भन्दा हामी अगाडि बढ्न अटसमटस भइरहेको छ। हामी फैलिन खोजिरहेका छौँ, हामी अझ बढ्न खोजिरहेका छौँ, हामीले हाम्रै अस्पतालबाट सेवाहरू विस्तार गर्न खोजिरहेका छौँ। तर अब यो संरचनाले, यही ठाउँले, यही अब स्पेसले, जमिनले चाहिँ हामी नयाँ बिल्डिङ पनि बनाउन कठिनाइ छ। अब भएको हामीसँग भएको बिल्डिङहरू मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई दियौँ त्यो बेला पहिला, तर अब अहिले उहाँहरूले कतै अन्य ठाउँमा स्थानान्तरण भयो भनेदेखि चाहिँ त्यो बिल्डिङमा हामीले 100 शय्या थप गरेर हामीले कार्डियो, न्युरो लगायतका क्याथल्याब लगायतका मुटुका बिरामीहरू, न्युरोका बिरामीहरू सबै त्यहीँ सञ्चालन गर्न सक्ने हामीसँग सामर्थ्य छ, हामी त्यो गर्न सक्छौँ। अर्को कुरा, हामीसँग भवन त बन्यो, नयाँ भवन यतापट्टि बन्यो, अर्को यतापट्टिको भवन चाहिँ जीर्ण छ। यो जीर्ण भवनमा न त माथि ट्रस राख्न सकिन्छ, न त कहीँ किला ठोकेर केही गर्न सकिन्छ। भएको ठाउँहरू डब्बा डब्बा छन्, सानसानो कोठा छन्, त्यो कोठालाई ठुलो पार्न पनि सकिँदैन, किनभने त्यो पिलर सिस्टममा रहेनछ, त्यो सिस्टम वाल सिस्टममा रहेछ। अब त्यो वाल सिस्टममा भएको घरलाई सानो सानो डब्बा भएका कोठाहरू छन्, ठुलो कोठा बनाउनु पाएदेखि राम्रो उपचार हुन्थ्यो, सेवा राम्रो पाउँथे, सफा सफा पनि देखिन्थ्यो। कतिपय कुराहरू आउलान् फोहोर छ भन्ने, जति चल्काए पनि आज पेन्ट लगायो भोलि फोहोर देखिने। अब त्यस्तो अवस्था चाहिँ पूर्ण जीर्ण, पुरानो जीर्ण भएको संरचना जस्तो देखाइरहेको छ। जनशक्तिका कुराहरू हामीले नियमित रूपमा चाहिँ माग गरेका छौँ प्रदेशबाट, जनशक्ति स्थायी दरबन्दीमा भएको परिपूर्ति गरिदिनु पऱ्यो भनेर। हुँदाहुँदै पनि हामीले आफै पनि आफ्नो स्रोतबाट, अस्पताल व्यवस्थापन समितिबाट, सङ्घबाट प्राप्त भएको सङ्गठन संरचना अनुसार चाहिँ दरबन्दीहरू पटक पटक रूपमा हामीले थप गर्दै गरेका छौँ, थप पनि गरिरहेका छौँ। यद्यपि पनि हाम्रो सेवाको प्रकार धेरै भएको कारणले गर्दा, धेरै किसिमका सेवा हामीले दिइरहेको गर्दा सोही सीमित समान किसिमको अस्पताल, हेटौँडा अस्पताल होला, अन्य अस्पताल, उहाँहरूले चाहिँ थोरै किसिमका सेवा दिँदाखेरि त्यही मात्र जनशक्तिले त्यहाँ चाहिँ पुग्ने। हामी कहाँ चाहिँ फरक फरक किसिमका सेवाहरू भएको हुनाले फरक फरक वार्डै धेरै छन् हामी कहाँ, त्यही सङ्ख्याको चाहिँ स्टाफ नर्स पनि अपुग हुने सिनेरियो रहेको छ। र अर्को कुरा यो बिमाको देशभरिको समस्या हामीले छोड्यो भने हामी कहाँ छैन कि जस्तो हुन्छ, फेरि यो हामी कहाँ पनि समस्या छ। बिमाको दाबी अनुसार शोधपत्र नहुँदाखेरि यो सेवा प्रवाह चाहिँ निकै समस्या आएको छ। समस्या हुँदाहुँदै नै हामी प्रगतितर्फ निरन्तर रूपमा लागिरहेका छौँ। हाम्रा केही प्लानहरू छन्, अस्पताललाई अझ यही स्थितिबाट पनि केही थप गर्न सकिन्छ कि भन्ने हामी लागिरहेका छौँ। हाम्रा 3 महिनाभित्र गर्न सकिने केही सर्ट टर्म प्लानहरू छन्, जस्तै अनलाइन टिकटिङ बुकिङ, यसमा हामी लागिसकेका छौँ, यसमा कामहरू भइरहेका छ। अबको 3 महिनाभित्र हाम्रो अस्पतालमा सेवाग्राहीहरूले चाहिँ अस्पतालमै आएर टिकट लिनु पर्दैन, अनलाइन टिकट काटेर अनलाइन बुक गरेर सर्भिस लिन सक्नुहुन्छ। त्यस्तै अर्को हामी कहाँ अहिलेसम्म क्याबिन सेवा कोभिडभन्दा अगाडि थियो, त्यसपछि कोभिड पछि चाहिँ बिरामीको चाप बढेको कारणले गर्दा हामीले चाहिँ क्याबिन सेवाभन्दा जेनरल सर्भिस बढाउनुपर्छ भन्नेतर्फ लाग्ने र जेनरल सर्भिस दियौँ। अहिले फेरि क्याबिनको माग भएको छ। बिरामीहरूलाई भक्तपुर अस्पताल राम्रो भयो, यहीँ सेवा पाइन्छ, अपरेसन त यहीँ हुन्छ, तर अपरेसन पछि बस्नलाई अलग्गै क्याबिन भइदिए हुन्थ्यो भन्ने माग धेरै आएको हुनाले हामीले क्याबिन सेवा विकास गर्दैछौँ। हामीले कम्तीमा पनि 4वटा बेडको क्याबिन अहिले तुरन्तै 3 महिनाभित्र सञ्चालन गर्ने हिसाबले प्रक्रिया अगाडि बढाउँदैछौँ। सँगसँगै अर्को हामीसँग एनआइसियु छ, 10 बेडको एनआइसियु छ हामीसँग, तर एनआइसियु भनेको 28 दिनभित्रका बच्चाहरूलाई राख्ने आइसियु र 28 दिनपछि 5 वर्षको 3 वर्षको बच्चालाई निमोनिया भयो, साह्रै सिकिस्त भयो, कहाँ लाने, जेनरलबाट हुँदैन भनेपछि हामी रिफर गर्नुपर्ने अवस्था थियो। अब चाहिँ हामीले 28 दिनपछि बच्चाहरू जुन चाहिँ 14-16 वर्षका भन्दा सानोलाई बच्चा भन्छ, बच्चा वार्डले हेर्ने गर्छ, त्यो सिकिस्त भएका बच्चाहरूलाई पिआइसियु यहीँ स्थापना गरिकन पिआइसियु सेवा, एचडियु सेवा बन्द भएको होइन, हामी कहाँ एचडियु सेवा छ, तर एचडियु सेवा चाहिँ अब थप विशिष्टीकरण, थप विस्तार गरेर एचडियुमा पनि डाक्टरको 24 घन्टा उपस्थिति आइसियु जस्तै हुने किसिमले हामी एचडियु सेवा पनि विस्तार गर्न खोजिरहेका छौँ।
साइकेट्रिस्ट अस्पताल, यस अस्पतालमा साइकेट्रिस्ट सेवा पहिला थिएन। अब हामी कम्तीमा पनि 5 बेडको मानसिक रोगको वार्ड बनाउन खोज्दैछौँ। हामीसँग 3जना मानसिक विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। उहाँ हुँदाहुँदै पनि हामी वार्ड सञ्चालन गर्न किन नसक्ने त, सकौँ भनेर चाहिँ हामीले तल ग्राउन्ड फ्लोरमा चाहिँ हामी साइकेट्रिक वार्ड सुरु गर्दैछौँ। र सिटी स्क्यान सेवा चाहिँ तुरन्तै 3 महिनाभित्र चाहिँ यो सञ्चालनमा भइहाल्नेछ। र न्युरो सेवा विस्तार, प्रदेश सरकारबाट चाहिँ न्युरो सेवा विस्तार, स्ट्रोक भएका बिरामीहरूलाई न्यूनतम अपरेसन हामी कहीँ गर्ने र यदि अप्ठ्यारो परेमा चाहिँ यहाँबाट चाहिँ पाटन रिफर गरेर यहाँबाट एमओयु गरिकन हामीले मेडिकली उपचार गर्नेलाई चाहिँ हाम्रै आइसियुमा न्युरो आइसियु भनिकन हाम्रै आइसियुमा उपचार गर्ने र बाँकी न्युरो सर्जरी हामीसँग डाक्टर प्रकाश विष्ट हुनुहुन्छ, उहाँकै नेतृत्वमा न्युरो सर्जरी पनि न्यूनतम बेसिक लेभलको न्युरो सर्जरी पनि हाम्रै अस्पतालमा सुचारू गर्ने भन्ने 3 महिनाभित्र यो सेवा सुरु गर्ने हाम्रो प्लान छ। मिडियम टर्म प्लान 6 महिना भनौँ, हाराहारी 6 महिनामा चाहिँ डायलिसिस सेवा विस्तार। अब डायलिसिस मसिन आउने बित्तिकै आजको भोलि सुरु हुने अवस्था छ। अब आजको भोलि 3 महिना आइदियो भने 3 महिनाभित्र सुरु गर्छौँ, होइन भने 6 महिनापछि त प्रदेश सरकारले आफै पनि प्रोक्युरमेन्ट खरिद गरेर दिने भन्ने बाचा गर्नुभएको छ। त्यस्तै अर्को हाम्रो प्लान, ठुलो प्लान छ यो नर्सिङ पिसिएल नर्सिङ कलेज establishment. हामी सेवा प्रमुख मात्रै भइरहेका छौँ। हामी चाहिँ यस अस्पताललाई पठन पाठन पनि गर्नुपर्छ, यहाँ नयाँ जनशक्ति पनि निकाल्नुपर्छ भन्ने प्रक्रियामा चाहिँ पिसिएल नर्सहरू आएका जति जम्मै विदेश गइहाले, बाँकी कोही रहेनन् भन्ने किसिमको कुरा भएको यहीँ अझ थप जनशक्ति निकाल्नु पर्यो र यही जनशक्ति हामीले निकाल्यो भनेदेखि चाहिँ हाम्रै सेरोफेरोमा भएका नर्सहरूले चाहिँ हामी कहीँ काम गर्न सकुन्, पछि चाहिँ यसको उहाँहरूको चाहिँ सङ्ख्या पनि वृद्धि होस् भनेर त्यो पिसिएल नर्सिङ कार्यक्रम अहिले प्रक्रियामा छ। हामीसँग चाहिँ पढाउनको लागि स्कुल अभाव भएको कारणले गर्दा सूर्यविनायक वडा नम्बर 8 मा रहेको गणेश मावि स्कुलको भवनलाई चाहिँ हामीले लिएर हामी त्यहाँ चाहिँ पढाउने, यहाँ चाहिँ प्र्याक्टिकल गर्ने भनिकन प्रदेश सरकारले हामीलाई चाहिँ यो नर्सिङ कलेजको लागि प्रक्रिया अगाडि बढाइरहेको छ। र इएमआर भनेको चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ। अबको नेक्स्ट 6 महिनापछि चाहिँ हामी यो अस्पतालमा सकेसम्म सबै बिरामीहरूले होइन भने कम्तीमा भित्र वार्डमा भर्ना भएका बिरामीहरूलाई कुनै पनि कागज प्रक्रिया कागजमा लेख्नु नपरोस्, सबै कम्प्युटराइज होस् भन्ने तरिकाले हामी प्लान गरेका छौँ। र धेरै बहुवर्षीय प्लान भनौँ, लामो समय लाग्ने प्लानमा चाहिँ यो क्याबिन सर्भिस अहिले 4वटा क्याबिनले हाम्रो माग चाहिँ भाग्ला जस्तो छैन, हामीलाई धेरै क्याबिन सर्भिस चाहिन्छ। यसमा चाहिँ क्याबिन एक्सटेन्सन गर्नुपर्छ। 8-10वटा कम्तीमा क्याबिन भयो भनेदेखि चाहिँ अस्पतालले पनि आम्दानीको स्रोत बढ्ने र बिरामीले पनि राम्रो सेवा पाउने देखिन्छ। अर्को कुरा चाहिँ अहिलेसम्म 4-5 महिनासम्म यहाँ अल्ट्रासाउन्ड गर्ने, त्यसपछि 5 महिना हुने बित्तिकै गर्भवती महिलाहरूले लौ ब्लिडिङ कहाँ छ, कलर कता छ भन्दै कलर अल्ट्रासाउन्ड गर्ने एउटा पनि यो नयाँ प्रवृत्ति आएको छ। त्यसको लागि प्रदेशसँग हामीले समन्वय गर्दैछौँ, 1 वर्षभित्र उहाँहरूले खरिद गरिदिनुहुन्छ भन्ने कुरा छ। र थप सब स्पेसलिस्ट जस्तै न्युरोलोजी, ग्यास्ट्रोलोजी, इन्डोक्राइनोलोजी यी सेवाहरू पनि हामी कहीँ चाहिँ सञ्चालन गर्ने, थप सेवा गर्ने भन्ने कुरा पनि हाम्रो प्लानमा रहेको छ। अस्पतालको सोलिड वेस्ट म्यानेजमेन्ट, हामीसँग आउने लिक्विड वेस्ट, तरल पदार्थको निर्मूलीकरण हामी कहीँ हुन्छ। सोलिड वेस्ट पनि हामीले अटोक्लेभ गर्छौँ। अटोक्लेभ गरिसकेपछि अब नगरपालिकाको नगरपालिका सामान्यतया चाहिँ अन्य फोहोरजन्य वस्तुहरूलाई चाहिँ नगरपालिकाले अटोक्लेभ गरेपछि लाने गर्छ, तर हाम्रो फोहोरलाई चाहिँ सरहरूले लगिराख्नु भएको छैन। नलगेपछि त हाम्रो फोहोर त यहीँ कुहिने भयो, भएसम्म गाड्यौँ, नगाड्दा पछि चाहिँ त्यसको केही उपाय लागेन भने चाहिँ फोहोर चाहिँ उनीहरूलाई चाहिँ लौ यो लगिदेऊ, उनीहरूले किनेर लगिदेऊ भनेर हामीले सेवा खरिद गर्नुपर्ने देखियो। फोहोर व्यवस्थापन गर्ने मान्छेहरूसँग सेवा खरिद गर्दैछौँ हामीले। हामीले फोहोर व्यवस्थापन गर्नलाई चाहिँ पैसा दिनुपर्ने सिनेरियो भएको छ। अब त्यो नहोस् भन्नलाई चाहिँ हस्पिटल वेस्ट म्यानेजमेन्टको ट्रिटमेन्ट प्लान्ट नै यहीँ गऱ्यो भने बहुवर्षीय होला, तर यो प्लानमा चाहिँ राखेका छौँ। अर्को चाहिँ multi storey building with underground parking यो भयो भनेदेखि चाहिँ अझ हामी कुनै कुनै ठाउँमा हाम्रो ठाउँ विस्तार गरेर यही बिल्डिङ पनि, यही भएको बिल्डिङ पनि यसलाई चाहिँ डेमोलिस गरेर नयाँ बहुतल्य बिल्डिङ बनायो भनेदेखि त्यो सहज हुन्थ्यो। सिटी स्क्यान आएपछि एमआरआई छोड्न मिल्दैन, एमआरआई पनि हुनैपर्छ। सिटी स्क्यान र एमआरआई पनि बहुवर्षीयमा छ। र क्याथ ल्याब सर्भिस हामीसँग चाहिँ संरचना भयो भने हामी क्याथ ल्याब सर्भिस दिन सक्छौँ, किनभने कार्डियोलोजिस्टहरू चाहिँ हामी यतै काठमाडौँमै सरकारीमा गर्न इच्छुक छौँ, तपाईँहरू खोल्नुहोस् भन्ने मान्छेहरू पनि आउनु भएको छ। र अर्को अब रोबोटिक सर्जरीका कुरा छन्, सबै ल्याप्रोस्कोपिक सर्जरी भक्तपुर अस्पतालमा चाहिँ एकदमै राम्रो ल्यापकोलीको अपरेसन हुन्छ भनेर लाइन असारसम्म पुगिसक्यो, साउनसम्म। भक्तपुर उहाँ डाक्टर साहबले भन्नुहुन्छ अब ल्यापकोलीका जमाना गयो, अब रोबोटिक सर्जरी गरौँ भन्नुहुन्छ। प्रदेशमै उत्कृष्ट अस्पताल, देशमै उत्कृष्ट अस्पताल कहीँ नभएको कुरा रोबोटिक सर्जरी हामी पनि गर्नुपर्छ, हामी पहिलो हुनुपर्छ भन्ने कुरामा रोबोटिक सर्जरीका लागि पनि प्लान गरेका छौँ। एक वर्ष नहोला, 2 वर्ष नहोला, तर यो प्लान राख्दाखेरि कुनै न कुनै ठाउँमा चाहिँ देशमै नगरेको कुरा भक्तपुर अस्पतालले गर्न चाहेको छ। यो चाहिँ हाम्रो भावी योजनाहरू छन्। यी सबै यी चाहिँ केही रिपोर्ट गरिरहेका योजनाहरू, यी बाहेक चाहिँ अन्य धेरै योजनाहरू छन्। र यो मैले यो आर्थिक वर्षमा सम्पन्न भएका केही क्रियाकलापहरूको जानकारी गरेँ। केही फोटोहरू छन्। इमर्जेन्सी अगाडि वेटिङ एरिया, फार्मेसी अगाडि, यो हाम्रो चाहिँ इमर्जेन्सी भयो। यो आइसियु, 15 बेडको आइसियु छ हामी कहाँ। यो चाहिँ फार्मेसी हामी कहाँ चाहिँ 10% छुटमा औषधिहरू बेचिन्छ। हामी कहाँ चाहिँ केही विशिष्ट व्यक्तिहरूको भ्रमण भइकन भ्रमण अवलोकन पनि भएको थियो। आइसियुमा चाहिँ भ्रमण गएको अवस्था। यो चाहिँ मन्त्रालयबाट नर्सिङ कलेजको लागि चाहिँ अनुगमनमा आउनुभएको सरहरूको। हामीलाई चाहिँ मन्त्रालयमा मात्रै होइन, सेलिब्रिटिजहरूले पनि विश्वास गर्नुभएको छ। होइन, नेपालका हिरोहरूले इन्डिया जानु पर्दैन, कुनै ठाउँ जानु पर्दैन, नेपालमै तैपनि भक्तपुरमै सेवाहरू लिइराख्नु भएको छ। यो चाहिँ इक्जाम्पल हो। उहाँहरूले हामीलाई विश्वास गरेर आइदिनु भएको छ। सेलिब्रिटिजहरूले पनि हामीलाई चाहिँ विश्वास गरिराख्नु भएको अवस्था जानकारी गराउन चाहे। यति भन्दै अहिले यो क्षणमा मैले भक्तपुर अस्पतालले अहिले 6 महिना फागुनसम्म गरेका कार्य सम्पादन गरेका जानकारीहरूको कार्य सम्पादनको जानकारी गर्न चाहे र बाँकी थप प्रक्रिया अगाडि बढाउँदै यो सामाजिक परीक्षणमा के कति समस्याहरू छन्, गुनासोहरू छन् अथवा सुझावहरू छन्, सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ खुलेर बताइदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद निमित्त निर्देशक सुरेन्द्र सरलाई। र अब हामी विभिन्न चुनौतीका बावजुद पनि अगाडि बढ्दै चुनौतीलाई अवसर।
कता आयो त्यही आयो, त्यही दोहोऱ्यो। यो चाहिँ अस्पतालले दिँदै आएको सेवाहरू भयो।
एनिमेसनमा रहेछ, त्यही भएर।
हजुर, एनिमेसन त गरेको छैन मैले। यो यिनीहरू चाहिँ सबै चाहिँ हाम्रो यो भक्तपुर अस्पतालले निःशुल्क प्रदान गर्ने सेवाहरू भयो। अनि यो अब बेडहरूको डिटेल पनि अघि सरले भनिसक्नु भएको छ, यसमा पनि डिटेल गएन। यो चाहिँ टोटल नम्बर अफ पेसेन्ट्सहरू भए। यो चाहिँ हाम्रो नर्मल डेलिभरी केसेसहरूमा चाहिँ नर्मल चाहिँ 613 जनाले गरेका छन्, सिजरिङमा चाहिँ 223, 323, भ्याकुममा चाहिँ 0 छ। टोटल चाहिँ 936 जनाले चाहिँ डेलिभरी सेवाहरू लिएको छ 80-81को डाटा अनुसार है त।
यो चाहिँ 2080-81 होइन?
यो चाहिँ एक्सरे सेवा, युएसजी, इको, इसिजी यिनीहरू चाहिँ सबै डायग्नोसिस सेवाहरू लिएका कति कति छन् भनेर चाहिँ यो टेबल भइहाल्यो। यो चाहिँ हाम्रो सोसियल सर्भिस युनिटबाट 80-81मा जति पनि बिरामीहरूले लिनुभएको डिटेल भयो। यो चाहिँ फ्यामिली प्लानिङको सर्भिसेसहरू भयो। यसमा चाहिँ हाम्रो हस्पिटलबाट रिफर भएकाहरू चाहिँ 1071 जना छन् भने 1071 जना चाहिँ यहाँबाट रिफर भएका छन् भने यहाँ दुर्घटनाबाट इमर्जेन्सी केसेसहरूबाट आएर अथवा अस्पतालमै भर्ना भएर मृत्यु हुनेको सङ्ख्या चाहिँ 73 जना रहेका छन्। जसमा अर्को चाहिँ बन्ध्याकरण सेवा विवरण भनेर भनेको छ, त्यसमा चाहिँ 36 जना महिलाले र 47 जना पुरुषले चाहिँ सेवा लिएका छन्। यो चाहिँ हामीले अन्तर्वार्ता लिने क्रममा चाहिँ यहाँ बाहिर सेवाग्राहीसँग चाहिँ लिएको प्रश्नको नाम नमुना भयो। अब यसमा चाहिँ पाउनु सेवाहरू लिएको, किन लिएको होइन। अब जस्तै यसमा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ सेवाग्राहीलाई चाहिँ कस्तो खालको चाहिँ व्यवहार गरिएको छ त, स्वास्थ्य संस्थामा शौचालय, खानेपानीको व्यवस्था के कस्तो छ, पालो पर्खिनु पर्दाखेरि तपाईँ सेवाग्राहीलाई सुविधा कस्तो खालको दिएको छ, निःशुल्क सेवा दिँदाखेरि अथवा निःशुल्क औषधिहरू पाउने व्यवस्थाहरूमा चाहिँ निःशुल्क औषधिहरू पाएका छन् कि छैनन्, तिनीहरूको पनि क्वेसनहरू गरिएको छ। अर्को छ सेवा प्राप्त गर्नको लागि लाग्ने समय भनेको छ।
हामीले चाहिँ आउन साथै सेवा पाएको 2 घन्टा कुर्नुपर्ने अथवा त्योभन्दा बेसी कुर्नुपर्ने भनेर राखेका छौँ होइन। त्यसमा चाहिँ प्रायः जसोले चाहिँ के एन्सर दिए भन्दाखेरि चाहिँ 2 घन्टाभन्दा चाहिँ बेसी कुर्नुपर्ने भन्ने समस्या गुनासो देखाएका छन्। अनि मेन कुरा चाहिँ यो हामीले अस्ति सोमबार गरेका थियौँ। सोमबार गर्दाखेरि चाहिँ प्रायःको गुनासो के भयो भन्दाखेरि सर्भर डाउन भयो, टोकन सिस्टमको सर्भर डाउन भयो, पहिला टोकन लिनेले पनि लाइन डोर्याएर लाइन बस्नुपर्ने, जस्ट फर्स्ट कम फर्स्ट प्रायोरिटीको चान्सेसहरू धेरै भयो भन्ने गुनासो चाहिँ आइरहेको थियो है यसमा चाहिँ। अनि यो गोपनीयता थियो कि थिएन भने त्यसमा चाहिँ 100% नै थियो भयो। अनि वरिपरि सरसफाइको अवस्था कस्तो छ भन्ने कुरामा चाहिँ अघि सरले भन्नुभयो जस्तो नयाँमा त खासै प्रब्लम देखिएन, पुरानो एरियाहरूमा चाहिँ अलिकति सरसफाइमा ध्यान दिनुपर्ने जस्तो त्यस्तो खालको चाहिँ सुझावहरू आएका छन्। अनि हाम्रो यो सुझावहरूमा चाहिँ
बरोबर।
प्रसुति सेवा सम्बन्धी मात्र छ। यसमा चाहिँ सुत्केरी प्रोत्साहन रकम पाएको नपाएको अथवा यो पूर्व प्रसुति जाँच पाउनुपर्ने भत्ता पाएको नपाएको भनेर यिनीहरू क्वेसन गर्दाखेरि चाहिँ कतिपयले चाहिँ कस्तो खालको दिनुभएको छ भन्दाखेरि उहाँहरूले चाहिँ सुत्केरी भत्ता त पाउनुभयो, त्यहाँबाट जाँचे बापतको भत्ता जति पनि पाउनु भएको छ त्यति भत्ताहरू चाहिँ उहाँहरू आफै स्वयं यहाँ हस्पिटलाइज हुँदाखेरि या बच्चाको ट्रिटमेन्टमा नै खर्च भएको चाहिँ त्यो चाहिँ जानकारी दिनुभएको छ उहाँहरूले। अनि अरूमा चाहिँ खासै टेन्सन भयो ऊ भएन। स्वास्थ्य कर्मीहरूको अब जुन अब विपरीत लिङ्ग हुँदाखेरि चाहिँ आफूले स्वास्थ्य जाँचमा समस्या छ कि छैन भन्दाखेरि चाहिँ कतिपयले चाहिँ आफैलाई हिचकिचाहट भएको तर खासै त्यस्तो समान कठिनाइ चाहिँ नभएको, सन्तुष्ट नै भएको भन्ने चाहिँ फिडब्याक आएको छ यसमा चाहिँ। यो चाहिँ सेवाग्राहीहरूको सुझाव भनेर चाहिँ टोकन नम्बर अनुसारको बिरामीको जाँच गर्नुपर्ने, सबै प्रकारको सेवा प्रवाहमा चाहिँ टोकन सिस्टम लागू गर्नुपर्ने, अनि अर्को टोकन लिँदा बिरामी आफै उपस्थित हुन नपर्ने,
हुनुपर्ने नियम हटाउनु।
हुनुपर्ने नियम हटाउनु पर्ने। जस्तै यो केसमा यो सुझाव चाहिँ किन राख्यो भन्दाखेरि मैले त्यो दिन इन्टरभ्यू लिने क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि एकजना आउनु भएको रहेछ, बिरामीको लागि प्यारेन्ट्स आउनु भएको रहेछ। अनि के भयो भन्दाखेरि चाहिँ बिरामीको प्रेसर पहिला नापेर आउनुहोस् टोकन लिनलाई भनेर उहाँलाई त्यस्तो भनियो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले यो सुझाव एउटा चाहिँ थपिदिएको है यसमा। अनि यो बिरामीले अपरेसन थिएटरको सरसफाइमा ध्यान दिनुपर्ने, यो चाहिँ कस्तो भयो भन्दा पत्थरीको अपरेसनको लागि आउनु भएको रहेछ, उहाँ इन्ट्री गर्ने टाइममा चाहिँ इन्ट्री गर्ने क्रममा चाहिँ त्यहाँनिर हल्का फोहोरहरू देखियो भन्ने कुराले चाहिँ यो अपरेसन थिएटरमा सरसफाइको ध्यान दिनुपर्ने कुरा राखेँ। अर्को चाहिँ बिमाको औषधिको विषयमा छ। बिमाको औषधिको कतिपय औषधिहरू फार्मेसीमा उपलब्ध हुने या नहुने केसेसहरू हुन्छ होइन, त्यस्तो सिलसिलामा चाहिँ त्यो जुन डाक्टरहरूले प्रेसक्रिप्सनमा लेखिदिनु भएको औषधिहरू छ छैन निश्चित गरेर मात्र उहाँलाई पालो कुर्न लगायो भने चाहिँ सहज हुन्थ्यो कि भन्ने हो। अर्को अस्पताल परिसरमा चाहिँ निःशुल्क खानेपानी उपलब्ध गराउनु पर्यो। खानेपानीको सुविधा त छ तर हामी कोइन युज गर्नुपर्ने व्यवस्था छ, तर त्यसको सट्टामा चाहिँ निःशुल्क नै राख्यो भने चाहिँ सहज हुन्छ भन्ने कुरा भयो। अनि अर्को छ सरसफाइ, शौचालयको सरसफाइमा निरन्तर ध्यान दिनुपर्ने भन्ने चाहिँ यीहरू चाहिँ सेवाग्राहीहरूको सुझावमा रहेका छन्। हस्, thank you.